अलराइट गाइज, सबैजना सन्चै हुनुहुन्छ होला, I hope so. आज पनि 6:30, लगभग 6:30 भइसक्यो, घाम उदाइसक्यो। हिजो राति मजाले ठुलो पानी पर्यो, त्यही भएको भएर अलिअलि चिसो चिसो देखिन्छ, डाँडाकाँडाहरू फ्रेस देखिन्छन्, हजुरहरूले देख्न सक्नुहुन्छ। म अब आज तपाईँहरूलाई 6:30 भइसके पछाडि दिउँसो अन्य काममा जानुपर्ने भएको हुनाले अब म घाँस काट्नको लागि, भैँसीलाई घाँस काट्नको लागि लिएर जाँदैछु। तपाईँहरूलाई यो अगाडिको ग्रिनरी सिन देखाउँदैछु। तपाईँहरूलाई सम्म हेरेर लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त। यो मेरो बुट, अब म यहाँ लगाउँदैछु यो बुट। यो बुट लगायो भने घाँस काट्न सजिलो हुन्छ, किराहरूले टोक्दैन। बुट देखिसक्नु भएको छ। यहाँ माथि मैले ट्राउजर लाएँ, पुरानो भए पनि ट्र्याक लिएर आएँ। त्यस पछाडि टोपी लगाएँ। टोपी लगाइसके पछाडि अब म सर्ट पनि लगाएँ। सर्ट लगायो भने, यो सर्ट लगायो भने हात काट्दैन। सो मैले यो सर्ट पनि लगाएँ। अब सर्ट लगाइसके पछाडि आफ्टर that पन्जा, हातमा लगाउने पन्जा, राइट, हातमा लगाउने पन्जा हो यो, घाँस काट्न सजिलोको लागि। हाँसी पछाडि नाम्लो। अब म लिएर हजुरहरूलाई जाँदैछु। यो खरबारीमा सबै देख्नुभएको छ होला, यहाँबाट देखिएको यो भ्यू। रातभरि पानी पर्यो, सो पानी परेको भएर अलिकति चिसो चिसो छ।
Concrete dreams where the neon glows. Every block tells a tale.
घाँस काट्ने खुर्केर आयो जोवन, खुर्केर हो कसलाई दिउँ यो जोवन। बुद्धिसागर न्यौपानेको यो गीत पनि मजाकै छ, सुन्नुभएको छ होला हजुरहरूले है। घाँस काट्ने खुर्केर आयो जोवन हुर्केर है, कसलाई दिउँ यो जोवन। घाँस काट्ने खुर्केर आयो जोवन हुर्केर हो, कसलाई दिउँ यो जोवन। घाँस यसरी दोहोरो मिलाएर राख्यो भने भारी बाँध्न सजिलो हुन्छ। घाम बिस्तारै लागिसक्यो पारीको डाँडामा, काहुलारीको डाँडामा बादलहरू उडिरहेको छ, देख्न सक्नुहुन्छ होला हजुरले। निलो आकाश देखिएको छ। अब दसैँ स्टार्ट हुन लागिसक्यो लगभग होइन, अबको लगभग 20-25 दिनमा दसैँ पनि आउँछ। सो दसैँ आउने बेलामा यो बिहानैदेखि घामहरू लाग्ने, त्यो मौसम नै एकदम सफा हुन्छ है, मजाको भाइब्सहरू हुन्छ। सो म आज यहीँ काट्दैछु, घाँस यहीँ काट्दैछु, हेर्दै रहनु होला है त।
फाइनली घाँस यत्रो काटेको छु यहाँ मैले, यो गरा नै काट्दाखेरि नि घाँस नपुग्ने। सो एक पाँजो एक अँगाली यहाँ बनाएँ मैले, त्यसै गरेर एक अँगाली यहाँ छ र एक अँगाली अलिकति उता छ, तपाईँहरूले देख्नुहुन्छ होला। सो 3 अँगालीको भारी बाँध्छु म। घाम लागिसक्यो, देख्नुहुन्छ अहिले त घाम लागिसक्यो सबै। आज मौसम चाहिँ खुल्ला छ। यतातिर चाहिँ यो ओसेपिरो भएको हुनाले मलाई चाहिँ त्यति घामले गर्दा अप्ठ्यारो भएन। यद्यपि अब भारी बाँध्छु म। 3 मुठा 3 पाँजा अँगाली काटिसकेँ, अब भारी बाँध्छु म। यो बन्धन धुलो भन्न पाउँदैनौ, धुलो भन्न पाउँदैनौ, गरी राख्नु पर्छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न। भारी पुग्यो। अब म यसलाई बाँध्छु। यसलाई यसलाई बाँधे। यसलाई बाँधिसके पछाडि अब म नाम्लो पनि हाल्नु पऱ्यो। हामीलाई कता राखौँ त भन्दा धेरै ठुलो भारी त भएन, सानसानो भारी भयो। राम्रो हालिसकेँ, ठिकै भारी भयो। घाम चर्को भइसक्यो, ल हेर्नुहोस् गर्मी भइसक्यो, घाम पनि चर्को भइसक्यो। अब भारी बाँधिसकेँ मैले। अब भारी बाँधिसके पछाडि अब म पनि घरतिर जानु पर्यो। अब म नाम्लो यहाँ राख्छु। अनि बोकेँ। अब मैले हाँसी लिएँ, यसलाई यहाँ राखेँ। सो अल राइट गाइज, तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो? आज मैले घाँस काटेर तपाईँहरूलाई देखाएँ। सो यदि मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै stay safe, stay happy, बाई भन्न चाहन्छु।